बर्जु गाउँपालिका शुक्रवारेमा सात देवी देवताको मूर्ति प्राण प्रतिष्ठा गरिएको छ। 59औं वर्षमा नयाँ परम्परा सुरु भएको अनुभव। सुनसरीको बर्जु गाउँपालिका 1 शुक्रवारेमा अवस्थित श्री नवदुर्गा भवानी मन्दिरमा यस वर्षको घटस्थापनाका दिन सात देवी देवताका मूर्तिहरू स्थापना गरी प्राण प्रतिष्ठा गरिएको छ। विगत 58 वर्षदेखि माटोको प्रतिमा बनाएर पूजा अर्चना गर्दै आएका भक्तजनहरूले यसपटक स्थायी ढङ्गले मूर्तिको स्थापना गरी नयाँ अध्याय सुरु गरेका हुन्। विक्रम सम्वत 2023 सालमा स्थापना भएको श्री नवदुर्गा भवानी मन्दिरमा अहिलेसम्म माटोको प्रतिमा बनाएर दशैंको बेला पूजाआजा गर्ने परम्परा रहिआएको थियो। स्थानीयवासीहरूको पहलमा र धर्मप्रेमी समाजसेवीहरूको सहयोगमा यसपटक माता दुर्गा, लक्ष्मी, सरस्वती, शिव, पार्वती, गणेश र कार्तिक गरी सातवटा मूर्तिहरू खरिद गरी स्थापना गरिएको हो। राजा इँटा उद्योग प्रालिका सञ्चालक मुन्ना कुमार झाले मन्दिरमा सातवटा देवी देवताका मूर्तिहरू स्थापना हुनु ऐतिहासिक दिन भएको बताए। उहाँले भन्नुभयो, विगत 5 दशकभन्दा बढी समयसम्म यो ठाउँको स्थानीयले माटोको मूर्तिमा पूजाआजा गर्दै आएको इतिहास अब स्थायी मूर्तिले नयाँ पहिचान दिएको छ। यो हाम्रो संस्कृति जोगाउने र भविष्यका पुस्तालाई आस्थासँग जोड्ने ठूलो कार्य हो। विगतमा हरेक वर्ष दशैंमा नवदुर्गा पूजाका लागि नयाँ माटोको मूर्ति स्थापना गर्नुपर्ने प्रचलन थियो। यसले प्रत्येक वर्ष ठूलो धनराशि खर्च हुनुका साथै पूजा पश्चात मूर्ति सेलाउनु पर्ने परम्परा थियो। तर अहिले स्थायी मूर्ति स्थापना भएपछि भक्तजनहरूलाई आर्थिक बोझ कम हुनुका साथै धार्मिक र परम्परा दीर्घकालीन रूपमा सुरक्षित हुने विश्वास व्यक्त गर्दै उहाँले भने, अब हाम्रो भविष्यका पुस्ताले पनि यही मूर्तिहरूमा श्रद्धा अर्पण गर्नेछन्।
मन्दिर त्यसो पनि र जीर्ण अवस्थामा मन्दिर थियो, तर अध्यक्ष उहाँ आइसकेपछि राम्रो काम गर्नुभएको छ। जनतासँग पनि धेरै कोर्डिनेसन गरेर, धेरै गरेर हामीसँग पनि आएर र आजको मितिमा यो पक्की मूर्तिको प्राण प्रतिष्ठा भएको छ। धेरै खुसी कुरा हो हाम्रो गाउँको लागि, हाम्रो समाजको लागि, सबैको लागि राम्रो कुरा हो। भगवान् सबैको रक्षा गरौँ, त्यही मेरो कामना छ।
झा लामो समयदेखि सामाजिक तथा धार्मिक क्रियाकलापमा सक्रिय रहिआएका छन्। उहाँको सक्रियता र सहयोगले स्थानीयवासीलाई पटक पटक प्राण प्रतिष्ठा कार्यमा सम्पन्न गर्न थप ऊर्जा मिलेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
योभन्दा अगाडिका समितिहरू थिए, जस्तै कि मन्दिर स्थापना भयो 2023 सालमा भएको थियो। त्यहाँदेखि समितिहरूले जसोतसो माटोको मूर्ति बनाएर चलिआइरहेको थियो। त्यतिखेर हाम्रो यो मन्दिर भनेको टिनको छाप्रो थियो। टिनको छाप्रो भएर पछाडि यहाँनिर पुराण लगाएर यहाँका समाजहरूले पुराण लगाएर त्यसबाट पैसा भयो। पैसाले गर्दा अहिले छत ढलाइ भएको छ। त्यस छत ढलाइ भइसकेपछि त्यसमा माटोको मूर्ति बनाएर हरेक साल पूजाआजा हुन्थ्यो र त्यसपछि तपाईँको पूजाआजा भइसकेपछि पछि त्यो मूर्ति सेलाउनु पर्थ्यो। र अहिले हाल आएर हामी समितिहरूले के सल्लाह गऱ्यौँ भने अब सबै दिन माटोको मूर्ति बनाएर सेलाउँदाखेरि खर्च बढी हुन्छ होइन। अब 70-80 हजार रुपियाँ माटो मूर्ति बनाउन लिइहाल्छ, प्रत्येक साल यति जाँदा खर्च बढ्ने भयो। त्यस कारणले हामीले यो मूर्ति सिमेन्टकै बनाएर हालौँ भन्ने जस्तो सल्लाह भएर समितिको साथीहरूले सल्लाह दिए, ल बनाउने त बनाउने भनेर।
मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भुवनेश्वर कुमार मेहताले जानकारी दिँदै भने, समितिको 9 सदस्य र 3 जना सल्लाहकारहरूको सक्रियतामा यो ठूलो कार्य सम्पन्न गर्न सम्भव भयो।
अब यो नवरात्रभर प्रत्येक दिन नित्य बिहान पूजाआजा, बेलुका सन्ध्या आरती र चण्डीपाठ कार्यक्रम 10 दिनसम्म लगातार हुनेछ।
स्थानीय समाजसेवीको आर्थिक तथा आत्मीय सहयोगले मन्दिरलाई अझ व्यवस्थित बनाउन सहयोग पुगेको छ। मन्दिरमा दैनिक रूपमा भजन कीर्तन हुने परम्परा रहिआएको छ। यसपटक मूर्ति स्थापनासँगै घटस्थापनादेखि नै प्राण प्रतिष्ठा, कलश यात्रा, उराव झाँकी, भजन कीर्तन लगायत धार्मिक कार्यक्रमहरू सुरु भएका छन्। नवरात्रदेखि बडा दशैंसम्म निरन्तर नित्य चण्डीपाठ हुने कार्यक्रम तय गरिएको छ। स्थानीय भक्तजनहरूको लागि यो घटना विशेष महत्त्वको रूपमा लिइएको छ।
धेरै खुसी लागेको छ मूर्ति भएर। माटोको मूर्ति यतिखेरसम्म तयारी हुन्थेन, बन्दैन हुन्थ्यो होइन, नवरात्रिसम्म अनि तयारी हुन्थ्यो। यसपालि चाहिँ ढुङ्गाको मूर्ति भएर चाँडै नै तयारी भएर नै आएर त्यही भएर।
मन्दिरमा दैनिक रूपमा भजन कीर्तन हुने परम्परा रहिआएको छ। यसपटक मूर्ति स्थापना सँगसँगै घटस्थापनादेखि नै प्राण प्रतिष्ठा, कलश यात्रा, उराव झाँकी, भजन कीर्तन, धार्मिक कार्यक्रमहरू सुरु भएका छन्। नवरात्रदेखि बडा दशैंसम्म निरन्तर नित्य चण्डीपाठ हुने कार्यक्रम तय गरिएको छ। स्थानीय भक्तजनहरूका लागि यो घटना विशेष महत्त्वका रूपमा लिइएको छ। उनीहरूका अनुसार यसपटकको प्राण प्रतिष्ठाले दशैंमा मात्र नभई वर्षभरि मन्दिरलाई जीवित धार्मिक केन्द्रका रूपमा सक्रिय बनाउने विश्वास गरिएको छ।
पहिला र अहिलेको अवस्थामा सर धेरै पनि परिवर्तन भएको छ। पहिला चाहिँ हामीहरू वर्ष वर्ष माटोको मूर्ति बनाएर नवरात्रि मनाउने गर्थ्यौँ होइन, अनि त्यो फेरि वर्ष वर्ष सेलाउने गर्थ्यौँ, अनि बनाउने र सेलाउने झन्झट रहिरहेको थियो। यसपालि धन्यवाद दिन्छु हामीले स्थानीयवासी र उहाँ मुन्ना सर र सबै बुद्धिजीवीहरू जुन सहयोग गरेर एउटा पक्कीको मूर्ति स्थापना गरिदिनु भएको रहेछ, त्यसको लागि सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।